सम्पूर्णमा नमस्कार, म अमल खड्का, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु। आजको यस भिडियोमा अनलाइन मार्फत ट्रान्सक्रिप्ट एन्ड प्रोभिजनलको लागि कसरी आवेदन दिन सकिन्छ भनेर जानकारी दिन गइरहेका छौँ। जुन त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले 2083 साल साउन 1 गतेदेखि इयरली अर्थात् एनुअल प्रोग्रामको लागि साउन 1 गतेदेखि चाहिँ टोटल्ली अनलाइनबाट मात्रै ट्रान्सक्रिप्ट र प्रोभिजनलको लागि चाहिँ आवेदन दिनुपर्नेछ भनेर जुन सूचना जारी गरेको थियो, त्यसमा चाहिँ के थियो भने फिजिकल्ली अब एनुअल प्रोग्रामका जति पनि हाम्रा ट्रान्सक्रिप्टहरू छन् 4 वर्षका, तिनीहरूको लागि चाहिँ हामीले फिजिकल्ली कुनै पनि फारम एक्सेप्ट नगर्ने, तर अन्यको हकमा पनि हामीले चाहिँ सम्भवतः अनलाइन नै ट्रान्सक्रिप्ट आवेदन दिनुपर्नेछ भनेर जुन हामीले सूचना जारी गरेका थियौँ। सोही अनुसार चाहिँ धेरैवटा क्याम्पस, कलेज अथवा विद्यालय साथीभाइहरूले पनि के रिक्वेस्ट गर्नुभएको थियो भने, सर तपाईँहरूले सूचना त निकाल्नुभयो, हामीले ट्रान्सक्रिप्टको लागि अथवा प्रोभिजनलको लागि हामीले अनलाइन आवेदन दिनै आएन, त्यसको लागि हजुरले चाहिँ एउटा भिडियो बनाएर अपलोड गरिदिनु पर्यो भन्नुभएको थियो। सोही अनुसार आज हामी चाहिँ अनलाइनबाट चाहिँ कसरी ट्रान्सक्रिप्ट र प्रोभिजनलको लागि चाहिँ आवेदन दिन सकिन्छ भनेर जानकारी दिन गइरहेका छौँ। त्यसको लागि चाहिँ सर्वप्रथम हामीले एउटा चाहिँ पोर्टल लगइन बनाउनु पर्ने हुन्छ, जुन परीक्षा नियन्त्रण कार्यालयले सञ्चालनमा ल्याएको स्टुडेन्ट पोर्टल छ। त्यो लगइन पोर्टलको चाहिँ एक्सेस कसरी बनाउने भन्ने कुराको पनि हामीले युट्युबमा भिडियो अपलोड गरेका छौँ। सोही अनुसार हजुरले एक नम्बरमा चाहिँ पोर्टल, त्यो स्टुडेन्ट पोर्टलको चाहिँ लगइन एक्सेस बनाउनु पर्ने हुन्छ। लगइन एक्सेस बनाइसकेपछि त्यसमा चाहिँ के देखिनेछ भने, यदि तपाईँ चाहिँ फर the first year चाहिँ भर्ना गर्दै हुनुहुन्छ, त्यसको लागि कलेजले चाहिँ तपाईँलाई लगइन एक्सेस दिएको छ अथवा तपाईँ आफै पनि लगइन एक्सेस बनाउँदै हुनुहुन्छ भने तपाईँहरूको हकमा चाहिँ सुरुमा रजिस्ट्रेसनै गरेको छैन भने सुरुमा रजिस्ट्रेसन अनि इक्जाम फर्म र रिटोलिङ देखिनेछ है सुरुको, यदि तपाईँ फ्रेसर हुनुहुन्छ भने। तर तपाईँ फर्स्ट इयरको एकचोटि अथवा कुनै पनि इयरको अथवा फर्स्ट इयरको तपाईँ परीक्षा दिइसक्नु भएको छ भने त्योभन्दा पछाडि पनि सेकेन्ड इयर, थर्ड इयर जुन परीक्षा पनि दिइसकेको हुनसक्छ नि त, त्यस्तो विद्यार्थीहरूको लागि अथवा कम्प्लिटली तपाईँ 4 वर्ष पढिसकेपछि परीक्षा के अरे ट्रान्सक्रिप्ट र प्रोभिजनलको लागि आवेदन दिन खोज्दै हुनुहुन्छ भने त्यस्तो बेलाको चाहिँ तपाईँ लगइन एक्सेस बनाउँदै हुनुहुन्छ भने तपाईँकोमा चाहिँ रजिस्ट्रेसन हुँदैन, किनभने तपाईँ रजिस्ट्रेसन गरेर नै त्रिवीमा चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ यसरी पढ्दै जानुभएको भन्ने बुझिन्छ है। सो त्यसैले तपाईँ चाहिँ त्यस्तो बेला लगइन गर्दै हुनुहुन्छ भने पोर्टल लगइन एक्सेस बनाएर ल तपाईँ लगइन गर्दै हुनुहुन्छ भने त्यस्तो बेला हजुरकोमा रजिस्ट्रेसन हुँदैन। त्यस्तो बेला चाहिँ ट्रान्सक्रिप्ट एन्ड प्रोभिजनल, त्यसै गरी इक्जाम फर्म, त्यसै गरी अर्को भनेको रिटर्निङको भनेर तिनवटा मेनु देखिनेछ। कुरो क्लियर छ? फर the fresher चाहिँ के देखिन्छ? रजिस्ट्रेसन भन्ने एउटा एक्स्ट्रा मेनु देखिन्छ माथि। तर यदि तपाईँ फ्रेसर होइन, फर्स्ट इयर दिइसकेको भन्दा पछाडिको परीक्षार्थी हो भने, विद्यार्थी हो भने त्यस्तोमा चाहिँ तपाईँको रजिस्ट्रेसन हुँदैन, त्यसमा चाहिँ तपाईँको ट्रान्सक्रिप्ट एन्ड प्रोभिजनल हुन्छ। कुरो क्लियर छ? ओके, अब एक नम्बरमा यसरी हामीले हजुरलाई भनिसक्यौँ। अब त्यसलाई चाहिँ म हजुरलाई स्क्रिनमा गएर देखाउनेछु कसरी बनाउन सकिन्छ। पहिला लगइन एक्सेस कसरी बनाउने भन्ने कुराको जानकारी दिन्छु। लगइन एक्सेस बनाउनुको लागि भिडियो के छ त्यो हाम्रो युट्युब च्यानलमा राखिदिएका छौँ, हजुरलाई त्यो पनि देखाउनेछु। अनि त्यहाँभन्दा पछाडि चाहिँ म ट्रान्सक्रिप्टको लागि एप्लाई गर्ने, apply for transcript and provisional भनेको छौँ। तर त्योभन्दा पछाडि हामीले एप्लाई गर्छौँ। एप्लाई गरिसकेपछि you will get the email with if any error occur भनौँ। मानौँ तपाईँले त आवेदन त दिनुभयो, आवेदन दिइसकेपछि तपाईँले दिएको आवेदन ट्रान्सक्रिप्टको जुन आवेदन दिनुहुन्छ, प्रोभिजनलको लागि आवेदन दिनुहुन्छ, त्यसमा केही समस्या आयो भने त्यसमा हजुरले इमेल पाउनुहुन्छ, जुन तपाईँलाई चाहिँ परीक्षा नियन्त्रण कार्यालयबाट इमेल जान्छ। तपाईँले चाहिँ सकेसम्म लगइन एक्सेस बनाउँदाखेरि राइट इमेल अथवा करेक्ट इमेल चाहिँ राख्नु होला। यदि तपाईँको इमेल चाहिँ सही छैन भने भोलिको दिनमा इमेल जाँदैन है। तपाईँले चाहिँ फेरि मैले इमेल पाइनँ भनेर भन्नुभयो भने त्यतिखेर चाहिँ तपाईँ इमेल गलत हाले आउन सक्छ। सो सकेसम्म हजुरले सुरुमा इमेल राइट राख्नु होला। यदि सुरुमा पनि राइट इमेल राख्नु भएन भने पछि हाम्रो सम्बन्धित क्याम्पस अथवा परीक्षा नियन्त्रण कार्यालय अथवा सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयमा गएर आफ्नो इमेल चाहिँ चेन्ज गर्नु होला। किनभने यदि तपाईँको इमेल चाहिँ मिस्टेक भयो भने तपाईँलाई मेल जाँदैन, अनि भन्नु होला परीक्षा नियन्त्रण कार्यालयमा मलाई खबर गरेन भनेर भन्नु होला। त्यस्तो तपाईँको चाहिँ इमेल मिस्टेक भयो भने परीक्षा नियन्त्रण कार्यालयले इमेल पठाए पनि तपाईँको इमेल चाहिँ गएको हुँदैन है। त्यसै गरी अर्को रहेको छ त्यहाँनिर you will get the transcript printed email when ready to collect भनेको तपाईँको चाहिँ जब परीक्षा नियन्त्रण कार्यालयमा सबै कुरो मिलिसकेको हुन्छ अथवा कुनै पनि मिस्टेक छैन अथवा मिस्टेक आए पनि तपाईँ त्योभन्दा पछि करेक्सन गर्नुभएको छ भने जब चाहिँ परीक्षा नियन्त्रण कार्यालयमा तपाईँको ट्रान्सक्रिप्ट रेडी हुन्छ, ट्रान्सक्रिप्ट रेडी भइसकेपछि हजुरलाई चाहिँ इमेल जान्छ कि यो transcript is ready, so ready to collect within अब कति भन्नु 10 to 5 days, 2 days, 3 days, 5, 10 days कति दिन भन्ला होइन, त्यो त शाखा अनुसार भन्ला उनले। रेडी टु कलेक्ट विथिन कति दिन भनेर भन्ला, अब 2-4 दिन 5-7 दिन होइन, यसरी भन्ला। यसरी हजुरले मेसेज आएपछि हजुरले सम्बन्धित परीक्षा नियन्त्रण कार्यालयमा आएर ट्रान्सक्रिप्ट कलेक्ट गर्न सक्नुहुनेछ। ट्रान्सक्रिप्ट कलेक्ट गर्दाखेरि हजुरले पेमेन्ट गरेको अथवा तपाईँको जुन इन्ट्रीको जुन एउटा सुरुको प्रिन्ट पेपर हुन्छ त्यो चाहिँ लिएर आउनुपर्ने हुन्छ। त्यो पेपर भनेको के हो म अहिले हजुरलाई देखाउनेछु। सर्वप्रथम लगइन एक्सेस कसरी बनाउने, स्टेप वानमा छ हाम्रो login access, create login portal, के क्रिएट पोर्टल लगइन भनेको छ। यो चाहिँ पोर्टलको लगइन कसरी बनाउने भन्ने कुरा चाहिँ हामी जानकारी दिन गइरहेका छौँ। त्यसको लागि हजुरले आफूसँग भएको ब्राउजर खोल्न पर्ने हुन्छ। त्यो ब्राउजरलाई चाहिँ मैले मेरोमा भएको ब्राउजर खोलेँ, मैले जस्तै क्रोम खोलेँ। यहाँनिर गएर म सुरुले हजुरलाई हाम्रो युट्युबमा देखाउनु छु। हाम्रो युट्युबको च्यानल रहेको छ OCOE office of the controller of examination. त्यो ओसिओई युट्युबको सर्च बारमा गएर ओसिओई टाइप गर्नुहुन्छ। जब हजुरले ओसिओई टाइप गर्नुहुन्छ, ओसिओई टाइप गरिसकेपछि यहाँनिर सुरुमा देख्न सक्नुहुन्छ TU office of the controller of examination. TU office of the controller of एक्जामिनेसनमा click गर्नुहोला। त्यसमा क्लिक गरिसके तलपट्टि हेर्नु यहाँ भिडियोज भन्ने छ, यसको तलपट्टि भिडियोज भन्ने छ, भिडियोजमा क्लिक गर्नुहोला। भिडियोजमा क्लिक गरिसकेपछि तलपट्टि जानुहोस् है, एकदम लास्टमा राखेका छौँ हामीले। हजुर सर एकदम तलपट्टि जानु होला, एकदम लास्टमा हामीले राखेका छौँ। हजुरले देखाउनु छ लास्टमा यहाँनिर हेर्नु होला, कहाँनिर छ, यहाँनिर म यहाँनिर कर्सर घुमाइरहेको छु, हेर्नु त, यहाँनिर जहाँनिर म कर्सर घुमाइरहेको छु यहाँनिर तलपट्टि हेर्नु त, how to create an online student portal login भनेको छ। भनेको how to create an online student portal login भनेको जुन चाहिँ परीक्षा नियन्त्रण कार्यालयले सञ्चालनमा ल्याएको जुन स्टुडेन्ट पोर्टल छ त्यसको लगइन एक्सेस कसरी बनाउने। तपाईँले यदि ट्रान्सक्रिप्टको लागि एप्लाई गर्दै हुनुहुन्छ, तपाईँ रिटोलिङ गर्दै हुनुहुन्छ, तपाईँ आफ्नो रजिस्ट्रेसन गर्दै हुनुहुन्छ, तपाईँ एक्जाम फारम भर्न खोज्दै हुनुहुन्छ भने सर्वप्रथम जे कुरा गर्दा पनि हजुरले पहिला के गर्नुपर्छ, लगइन एक्सेस बनाउनु पर्ने हुन्छ। त्यो लगइन एक्सेस यहाँ हाम्रो अघि सुरुको स्टेपमा पनि छ, यहाँनिर हेर्नुहोस् त, यहाँनिर हाम्रो छ क्रिएट पोर्टल लगइन भनेको छ। एक नम्बरमा हजुरले ट्रान्सक्रिप्ट अथवा प्रोभिजनको लागि एप्लाई गर्दा पनि लगइन एक्सेस बनाउनु पर्ने हुन्छ। लगइन एक्सेस बनाउनको लागि यो भिडियो है, मैले जहाँनिर कर्सर घुमाइरहेको छु, यहाँनिर मैले जहाँनिर कर्सर हल्लाइरहेको छु, यहाँनिर हजुरले हेर्न सक्नुहुन्छ how to create an online student portal login भन्ने छ। के छ, how to create an online student portal login भन्ने छ। हजुरले यो भिडियो हेरेर चाहिँ आफ्नो लगइन एक्सेस बनाउनु पर्ने हुन्छ। कुरो बुझिन्छ? हजुरले यो भिडियो कहाँ जाने, यो भिडियो हेर्नुको लागि हाम्रो युट्युबमा जाने, युट्युबमा गइसकेपछि अब युट्युबको सर्च बारमा जाने, युट्युबको सर्च बारमा गएर यसरी ओसिओई टाइप गर्ने, ओसिओई टाइप गरेर सर्च गर्ने, सर्च गरिसकेपछि सुरुमा यस्तो TU office of the controller of examination, सुरुमा यस्तो TU office of the controller of examination यस्तो च्यानल देखाउँछ, यस्तो च्यानलमा क्लिक गर्ने, यसरी खुल्छ। खुलिसकेपछि तल यसको भिडियोमा जाने, भिडियोजमा गइसकेपछि तल भिडियोजको कहाँ जाने, लास्टमा जाने है, भिडियोजको लास्टमा जाने, लास्टमा गएर यहाँनिर हेर्न सक्नुहुन्छ अलिकति माथि how to create an online student portal login भन्ने छ। यो चाहिँ भिडियो हेरेर हजुरले लगइन एक्सेस बनाउने एक नम्बर स्टेप। लगइन एक्सेस बनाइसकेपछि अब लगइन एक्सेस बनाइसकेपछि के गर्ने भने जुन चाहिँ परीक्षा नियन्त्रण कार्यालयको स्टुडेन्ट पोर्टलमा जाने, परीक्षा नियन्त्रण कार्यालयको स्टुडेन्ट पोर्टलको लगइन एक्सेस के लगइन एड्रेस रहेको छ स्टुडेन्ट है, student.exam.tu.edu.np के रहेको छ त, student.exam.tu.edu.np रहेको छ। जब तपाईँले यसमा क्लिक गर्नुहुन्छ यसरी खुल्नेछ है, यसरी खुल्नेछ। यसरी खुलिसकेपछि विद्यार्थीले सर्वप्रथम आफूले के गर्नुपर्ने छ त, यसरी यहाँनिर कन्भोकेसन सर्भिस र अदर सर्भिस भनिन्छ। हजुरले कन्भोकेसन सर्भिसमा होइन, अहिले अदर सर्भिसमा क्लिक गर्नुपर्ने हुन्छ। अदर सर्भिसमा क्लिक गरिसकेपछि तल साइन इन तलपट्टि हेर्नु त, if you already have registration number please sign up here भन्ने छ। यहाँनिर गएर हजुरले आफ्नो एकर्डिङली आफ्नो के के छ, आफ्नो के के छ, यहाँनिर email address, password, confirm password, full name के छ, यसमा राख्ने इन्फर्मेसन कसरी साइन अप गर्ने, कसरी चाहिँ लगइन एक्सेस बनाउने भन्ने कुरा हामीले हजुरले भिडियोमा देखाएँ। हजुरले यो भिडियो हेरेर हजुरले लगइन एक्सेस बनाउनु पर्ने छ। लगइन एक्सेस बनाउँदाखेरि यहाँनिर हजुरले देख्न सक्नुहुन्छ, यो म भिडियो हजुरले बजाएर देखाउँछु, यहाँनिर हेर्नुलाई यो भिडियो छ।
आजको यस भिडियोमा हामीले।
हजुरले यो how to create an online student portal login भनेर युट्युबमा गएर हजुरले सर्च गरे पनि हजुरले यो भिडियो हेरेर हजुरले लगइन एक्सेस बनाउन सक्नुहुन्छ, अर्थात् हाम्रो च्यानलमा गएर खोज्नु पनि सक्नुहुन्छ। यो भिडियो हेरेर हजुरले लगइन एक्सेस बनाउन सक्नुहुन्छ। त्यसै गरी यहाँनिर चाहिँ हजुरले फुल नेम, आफ्नो रजिस्ट्रेसन कार्डमा जे फुल नेम छ त्यो फुल नेम राख्ने, रजिस्ट्रेसन नम्बर हजुरको जे छ त्यो राख्ने, डेट अफ बर्थ। यहाँ विद्यार्थीहरूले के गर्नुहुन्छ, सबै इन्फर्मेसन करेक्ट राख्नुहुन्छ, तर विद्यार्थीहरूले लगइन एक्सेस बनाउँदाखेरि डेट अफ बर्थ 2066 के 2056 2046 यसरी राख्नुहुन्छ। यसरी नराख्नु होला। हजुरले हामीले यहाँनिर राखेका छौँ हेर्नु त, date of birth in AD भनेर छ नि, यो चाहिँ हजुरले एडी, त्यसै एडीमा बिएसलाई एडीमा कन्भर्ट गर्छ, जस्तै 1996, 1995, 1993, 1986 के छ त हजुरको, त्यो चाहिँ एडीमा कन्भर्ट गरेर राख्नुपर्ने हुन्छ। अनि हजुर ट्याक्कै मिल्छ। अनि अर्को चाहिँ यहाँनिर चाहिँ के मिल्छ भने के चाहिँ मिस्टेक हुन्छ भने फादर्सको नाम चाहिँ जस्तै रामबहादुर थापा हुनसक्छ, तर तपाईँको हो भने रामबहादुर थापा हो भने तपाईँलाई लाग्छ तपाईँको प्यारेन्ट्सको नाम, तर उतापट्टि जब तपाईँले फर्स्ट इयरको भर्ना गर्नुभएको थियो नि त्यतिखेर चाहिँ मिस्टेकले चाहिँ रमाबहादुर थापा भएको हुनसक्छ, आरएम हुनुपर्ने आरएमए भएको हुनसक्छ नि त। त्यसले गर्दा भित्र यदि रमाई भएको छ भने पछि सच्याउने हो, तर रमा छ भने रमाई राख्नु होला है। त्यसमा चाहिँ हजुरले रमा छ भने रमाई राख्नु होला। अनि तपाईँले दिएको इनपुट र भर्ना गर्दाखेरिको इनपुट के अरे त्यो बेलाको डाटा मिल्यो भने अनि चाहिँ तपाईँको लगइन एक्सेस भन्ने। अर्को कुरो भनेको चाहिँ यहाँनिर कृष्णबहादुर थियो भने यहाँनिर कृष्ण भए पनि हुनसक्छ नि त नाम चाहिँ, हो त्यो बेला चाहिँ हजुर गलतै छ भने गलतै हालेर बनाउनुहोस्, तर पछि सच्याउने है। त्यो चाहिँ हजुरले जे छ रजिस्ट्रेसनमा त्यो चाहिँ नम्बर राख्नु होला। यहाँनिर गएर आफ्नो फोन नम्बर राख्ने, यहाँनिर चाहिँ माथिको क्याप्चा टाइप गर्ने। यदि क्याप्चा चाहिँ तपाईँले यो हाल्दा मिलेन अथवा अप्ठ्यारो लाग्यो भने यहाँनिर गएर हजुरले रिफ्रेस गर्न सक्नुहुन्छ। यहाँनिर हेर्नु त, यहाँनिर घुमाउ घुमाउ छ नि, यहाँनिर गएर हजुरले चेन्ज गरेर सजिलो खाले क्याप्चा पनि राखेर साइन अप गर्नुपर्ने हुन्छ। ठिक छ। जब तपाईँले साइन अप गर्नुहुन्छ, साइन अप गरिसकेपछि एउटा लगइन एक्सेस पाउनुहुन्छ। लगइन एक्सेस पाइसकेपछि तपाईँलाई इमेल जान्छ। इमेल गइसकेपछि के हुन्छ, त्यो लगइन एक्सेस कसरी बनाउने भन्ने कुरा यो भिडियो हेरेर हजुरले गर्न सक्नुहुन्छ भनिहालेँ। अनि इमेलमा जान्छ तपाईँको युजर नेम र पासवर्ड, त्यही अनुसार हजुरले त्यो पासवर्डको र के अरे युजर नेम र पासवर्ड युज गरेर हजुरले साइन अप गर्नु सक्नुहुन्छ। जब हजुरले साइन इन गर्नुहुन्छ, सरी साइन अप भन्छ, साइन इन गर्नुहुन्छ। साइन इन गरिसकेपछि यसरी देखिनेछ। यहाँनिर हेर्नुहोस्, click here to see रजिस्ट्रेसन फर्म फिलिङ म्यानुअल भनेर छ, यहाँ हजुरले यसमा गएर हजुरले रजिस्ट्रेसन फर्म कसरी फिलअप गर्ने त्यो पनि हजुरले म्यानुअल हेर्न सक्नुहुन्छ। यहाँनिर download the transcript apply manual, यदि हजुरलाई चाहिँ हाम्रो भिडियो हेरेर आएन भने पनि हजुरले हाम्रो एउटा पिडिएफलाई हेरेर गर्न सक्नुहुन्छ। त्यसै गरेर download exam form manual, exam form कसरी भन्ने कुरा हाम्रो भिडियोजमा पनि राखिदिएका छौँ, हजुरले यो म्यानुअल हेरेर पनि गर्न सक्नुहुन्छ। तर आजको भिडियोमा हामी चाहिँ ट्रान्सक्रिप्ट चाहिँ अनलाइनबाट चाहिँ कसरी अनलाइन मार्फत ट्रान्सक्रिप्ट र प्रोभिजनलको आवेदन दिन सकिन्छ भनेर जानकारी दिन गइरहेछौँ। त्यसैले यहाँ सुरुमा हेर्न सक्नुहुनेछ हजुरले ट्रान्सक्रिप्ट एन्ड प्रोभिजनल रिक्वेस्ट भन्ने कुरा सुरुमा मेनु रहेको छ, त्यसमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ। जब हजुरले ट्रान्सक्रिप्ट एन्ड प्रोभिजनल भन्ने मेनुमा हजुरले क्लिक गर्नुहुन्छ अनि चाहिँ उसको एप्लिकेसन इन्फर्मेसन भनेर यहाँनिर देखिनेछ। ऊ एउटा एप्लिकेन्ट हो, उसको एप्लिकेन्टको चाहिँ एप्लिकेसन इन्फर्मेसन यहाँनिर देखिन्छ, जुन चाहिँ हाम्रो सिस्टममा भएको रजिस्ट्रेसन नम्बर भनेको टियुमा दर्ता गरेको रजिस्ट्रेसन नम्बर यो हो, टियुमा दर्ता गरेको नाम तपाईँको यो हो, यहाँनिर तपाईँको क्याम्पस नेम हुन्छ। मैले अहिले क्याम्पसमा टेस्ट गरेँ, जस्तै तपाईँको चाहिँ पद्मकन्या क्याम्पस हुनसक्छ, राजमा राज्य क्याम्पस हुनसक्छ, तपाईँको शङ्करदेव क्याम्पस हुनसक्छ, कुनै एबिसी क्याम्पस हुनसक्छ है। त्यहाँनिर तपाईँको जन्ममिति भयो जुन चाहिँ मैले रजिस्ट्रेसन गर्दा राखेको थिएँ। अब यहाँनिर हाम्रो faculty level and program choose गर्नुपर्ने हुन्छ, किनभने म ट्रान्सक्रिप्ट एप्लाई गर्दाखेरि कुन प्रोग्रामको, कुन फ्याकल्टीको, कुन लेभलको चाहिँ एप्लाई गर्न गइरहेको छु भन्ने कुरा यहाँनिर हामीले बाई डिफल्ट चाहिँ डिफल्टमा चाहिँ लोड गराउनु पर्ने थियो, तर हामीले लोड गराएनौँ। किनभने हाम्रो चाहिँ के हुन्छ भने विद्यार्थीहरू चाहिँ मल्टिपल प्रोग्राम पढ्ने गर्छन्, जस्तै डबल मास्टर गर्ने, डबल ब्याचलर गर्ने, यस्तो हुने हुनाले चाहिँ हामीले यहाँनिर चुज गर्ने अप्सन राखेको हौँ। कुरो बुझिन्छ होइन, क्लियर छ। अब त्यसै गरी हजुरले चाहिँ मानौँ अहिले म चाहिँ साइन्सको विद्यार्थी हुँ र म साइन्सको ट्रान्सक्रिप्टको लागि एप्लाई गर्न गइरहेको छु, किनभने मेरो साइन्सको first year, second year, third year and fourth year म पास भइसकेँ। पास भइसकेपछि अब मैले ट्रान्सक्रिप्टको लागि आवेदन दिनुपर्ने छ। आवेदन दिनुपर्ने भएको हुनाले म चाहिँ यहाँनिर institute of science and technology choose गर्छु है। अब इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजीभित्रका लेभलहरू कुन त म ब्याचलर लेभलको हो भनेको म साइन्सको ब्याचलर लेभलमा 4 वर्ष बिएससी पढेको थिएँ, म त्यसको चाहिँ ट्रान्सक्रिप्टको लागि एप्लाई गर्न गइरहेको छु भन्ने कुरा बुझ्नु पऱ्यो। म 4 वर्ष ब्याचलर डिग्री इन बिएससी भनेर गरेँ। म हजुरलाई डेमो देखाउन गइरहेको छु, हजुरले एकर्डिङली गर्नु होला है, त्यही अनुसार देखाउँछ। 4 वर्ष ब्याचलर डिग्री इन साइन्स भनेर छ। अब त्यसै गरी तलपट्टि हामी गएका छौँ यहाँनिर। अब यहाँनिर इक्जाम डिटेल राख्नु पऱ्यो भने अब यहाँनिर हजुरले चाहिँ एकदम कन्फ्युज नहुनु होला। जस्तै मानौँ मेरो नाम चाहिँ अम्मल बहादुर खड्का छ, यहाँनिर हजुर हेर्न सक्नुहुन्छ अम्मल बहादुर खड्का छ, मेरो रजिस्ट्रेसन यो छ। तर रिजल्ट आउँदाखेरि अब अहिले पो अनलाइन भयो, अहिले अनलाइन हुँदाखेरि सबै कुरा मिले भने मात्रै तपाईँको फारम भर्न मिल्छ, नत्र मिल्दैन। तर त्यतिखेर चाहिँ तपाईँको मिले पनि नमिले पनि, नाम गलत भए पनि, रजिस्ट्रेसन गलत भए पनि, रजिस्ट्रेसन हुँदै नभए पनि, नामै खाली भए पनि जुन फारम भर्ने प्रचलन थियो त्यसलाई चाहिँ विद्यार्थीहरूले एकदमै इस्यु आयो। ट्रान्सक्रिप्ट एप्लाई गरेको महिनौ दिनसम्म विद्यार्थीहरूले ट्रान्सक्रिप्ट पाएनन्, जसले गर्दा चाहिँ एकदमै गाह्रो परेको थियो। त्यसलाई चाहिँ हामीले चाहिँ अब अनलाइनद्वारा गर्नुपर्छ, विद्यार्थीलाई यस्ता कुराहरूबाट सुरुमै रोक्नुपर्छ होइन, यदि विद्यार्थीको गलत छ भने भनेर चाहिँ यस्ता कुराहरूलाई चाहिँ हामीले रोक्नको लागि चाहिँ हामीले अनलाइन जुन प्रणाली सञ्चालनमा ल्यायौँ, सोही अनुसार चाहिँ हामीले के चाहिँ यहाँनिर के चाहिँ राखेको छ भने त्यस्तो यदि पहिलाका मार्कसिटहरूमा गलत भइसकेको छ भने करेक्सन गर्न पाउनु पऱ्यो नि हो, त्यो चाहिँ अब हजुरले यहाँनिर करेक्सन कसरी गर्ने भन्ने कुरामा जानकारी दिनेछु। तर यहाँनिर चाहिँ उहाँको इक्जाम डिटेल राख्दाखेरि भनेको यदि तर उहाँको मेरो नाम चाहिँ मानौँ म विद्यार्थी, मेरो नाम चाहिँ अहिले अम्मल बहादुर खड्का छ, तर मार्कसिटमा मेरो अम्मल खड्का मात्रै छ भने मैले यहाँनिर चाहिँ गलतै इन्ट्री गर्नुपर्छ, किनभने मेरो मार्कसिटमा जे छ त्यो इन्ट्री गर्ने हो, तर पछि सच्याउने हो। सुरुमा यदि तपाईँले सच्याउनु बाटो भएर सच्याउन खोज्नुभयो भने तपाईँको पछि मिस्टेक हुन्छ, तपाईँ ख्याल गर्नुहोला। कुरो बुझिन्छ क्लियरली? तपाईँको फर्स्ट इयरको मार्कसिटमा जे जे छ त्यही इन्फर्मेसन राख्ने हो, मिस्टेक छ भने मिस्टेकै राख्ने हो, तर पछि करेक्सन कहाँ गर्ने हामी भन्छौँ त्यही अनुसार गर्नलाई। यदि तपाईँले सुरुमै जान्ने भएर करेक्सन गर्नुभयो भने तपाईँको भोलि मार्कसिट ट्रान्सक्रिप्ट बन्दैन, गाह्रो हुन्छ है। सो हजुरले मार्कसिटमा जे गलत छ त्यही राख्नु होला, तर गलत भएको चिज चाहिँ कसरी सच्याउने भन्ने कुरा जानकारी दिने गरेको छु। एकदम इम्पोर्टेन्ट कुरा यहाँनिर है, फोकस गर्नुहोस्। ल म इन्ट्री गर्न गएँ। जस्तै मानौँ मैले 2077 सालमा मैले फर्स्ट इयर दिएँ, कुन फर्स्ट 2077 सालमा फर्स्ट इयरको यति रोल नम्बर 1 2 3 मेरो रोल नम्बर मानौँ, मेरो नाम चाहिँ के छ अम्मल खड्का छ, तर मेरो रजिस्ट्रेसन नाम चाहिँ अम्मल बहादुर खड्का छ भने मेरो फर्स्ट इयरको मार्कसिटमा पनि अम्मल बहादुरै छ, यसमा मेरो केही पनि मिस्टेक छैन। रजिस्ट्रेसन नम्बर भनेको म यहाँनिर कपी गरेर राखेँ, किनभने रजिस्ट्रेसन नम्बर मेरो मिस्टेक छैन, रजिस्ट्रेसनमा सबै ठिक छ र मैले इक्जाम रेगुलरमै दिएको हो। तर रेगुलरमा दिँदाखेरि मलाई एउटा ब्याक लाग्यो, 77 सालमा मैले रेगुलर दिएँ, मैले अब 78 सालमा मैले यसको ब्याक पनि दिएको छु है। मानौँ 2078 सालमा मैले यसको फर्स्ट इयरकै रोल नम्बर 234 मा मैले नाम अम्मल बहादुर खड्का, मेरो यसमा केही पनि मिस्टेक छैन, सबै ठिक छ। ठिक हुँदा भए पनि मेरो रजिस्ट्रेसन पनि ठिक छ र पार्सियल दिएँ, एउटा विषय लाग्यो, मैले यसलाई पार्सियलमा पास गरेँ, ठिक छ, फर्स्ट इयर क्लियर। अब त्यसै गरी जाउँ, म त्यसै गरी 78 सालमा मैले सेकेन्ड इयर दिएँ। सेकेन्ड इयर दिइसकेपछि तपाईँको यहाँनिर मैले 4 5 6 रोल नम्बर राखेर दिएँ। मेरो नाम चाहिँ सेकेन्ड इयरमा पनि अम्मल बहादुर खड्का नै छ, ठिक छ। यहाँनिर गएर मैले रजिस्ट्रेसन टाइप गरेँ, यहाँनिर गएर मैले रेगुलर टाइप गरेँ, सेकेन्ड इयरमा रेगुलर कटेको छ है। त्यसै गरी अब म थर्ड इयरमा गएँ, थर्ड इयर मैले 79 सालमा दिएँ, थर्ड इयर मैले चुज गरेँ। त्यसै गरी मैले यहाँनिर गएर 6 कति 5 6 7 राखेँ रोल नम्बर मैले। त्यसै गरी यहाँनिर थर्ड इयरमा चाहिँ अब यहाँनिर हेर्नुहोस् है, तपाईँ कन्फ्युजन हुनुहोस्। फर्स्ट इयरमा मेरो सबै कुरा ठिक थियो, सेकेन्ड इयरमा मेरो सबै कुरा ठिक थियो, फर्स्ट पार्सियलमा पनि मेरो सबै ठिक थियो, अब सेकेन्ड इयरमा पनि मेरो ठिक थियो। अब म थर्ड इयरमा गएँ। थर्ड इयरमा गइसकेपछि मेरो के छ भने मार्कसिटमा चाहिँ मेरो नाम मिस्टेक छ। मेरो हुनुपर्ने नाम अम्मल बहादुर खड्का थियो, तर मेरो मार्कसिटमा चाहिँ के छ, अम्मल खड्का मात्रै छ। त्यसैले जे मेरो मार्कसिटमा छ गलत, किन हुनुपर्ने त राइट त अम्मल बहादुर खड्का मलाई थाहा छ, तर मार्कसिटमा चाहिँ अम्मल खड्का छ। त्यही भएर मैले अम्मल खड्का गलतै भए पनि मैले मेरो मार्कसिटमा जे छ, मेरो मार्कसिटमा गलत छ, त्यो गलतै कुरा मैले यहाँनिर इन्ट्री गरेँ है। गलत कुरा इन्ट्री नै गर्नु, मार्कसिटमा जे छ त्यो इन्ट्री गर्ने, अम्मल खड्का भनेर इन्ट्री गरेँ। अब यहाँनिर रजिस्ट्रेसन मेरो ठिकै छ। अब मैले यहाँनिर थर्ड इयरको रेगुलर दिएँ, तर म सबै पास छु यसमा फेरि है। अब त्यसै गरी म फोर्थ इयरमा, थर्ड इयरमा मेरो नाम मिस्टेक भयो। त्यसै गरी फोर्थ इयर मैले 80मा दिएँ। 80मा गएर मैले के गरेँ, फोर्थ इयर दिएँ। फोर्थ इयर दिइसकेपछि मेरो रोल नम्बर भनेको 6 7 8 गरेर दिएँ। मेरो रोल नम्बरमा फेरि यसमा चाहिँ नाम ठिक छ, फेरि फोर्थ इयरमा चाहिँ मेरो नाम ठिक छ, तर फोर्थ इयरमा मेरो के चाहिँ मिस्टेक छ त, रजिस्ट्रेसनमा मेरो यहाँनिर 2 हुनुपर्ने ठाउँमा मेरो मार्कसिटमा 1 छ। मेरो रजिस्ट्रेसन वास्तवमा यहाँनिर 2 हो, तर मेरो मार्कसिटमा चाहिँ 1 भएर आएको छ। त्यसैले मैले त्यही सिलेक्ट गरेँ, तर फोर्थ इयरमा रेगुलर पास छ, ठिक छ। भनेको मेरो थर्ड इयरमा नाम मिस्टेक छ, फोर्थ इयरमा रजिस्ट्रेसन मिस्टेक छ। त्यसरी मैले यसरी एप्लिकेन्ट आवेदन दिएँ। अब यहाँनिर चाहिँ हजुरले एकदमै बुझ्नुपर्ने कुरा, तलपट्टि जानुहोस्। यहाँनिर हजुरले के रिमार्क्स छ भने रिमार्क्स राख्नुपर्ने हुन्छ, रिमार्क्स राख्नुपर्ने छैन भने यहाँनिर supporting document for transcript copy भनेर छ, जसको साइज चाहिँ supporting document for transcript copy भने ट्रान्सक्रिप्टको जुन कपी छ त्यो ट्रान्सक्रिप्ट लिनको लागि चाहिँ हजुरले सपोर्टिङ डकुमेन्ट राख्नुपर्ने हुन्छ। सपोर्टिङ डकुमेन्ट भनेको के हो म हजुरले एक नम्बरमा भन्न गइरहेको छु। एक नम्बरमा तपाईँको टियु रजिस्ट्रेसन कार्ड, दुई नम्बरमा तपाईँको फर्स्ट इयरको रेगुलर मार्कसिट, त्यसै गरी फर्स्ट इयरका ब्याकका मार्कसिट, त्यसै गरी second regular, second back, third regular, third back, fourth regular, fourth ब्याकका मार्कसिटहरू तपाईँले सबैलाई चाहिँ पहिला इमेजमा जेमा छ त्यसलाई कन्भर्ट गरेर एउटा पिडिएफमा कन्भर्ट गर्ने। पिडिएफमा कन्भर्ट गर्दाखेरि जसको साइज चाहिँ 2 MB भन्दा तलको हुनुपर्छ। सबै मार्कसिटहरूलाई चाहिँ कम्बाइन गर्ने, कम्बाइन एउटैमा मतलब मर्ज गर्ने, मर्ज गरिसकेपछि त्यसलाई पिडिएफमा कन्भर्ट गरिसकेपछि अनि त्यसको साइज चाहिँ के हुनु पर्यो, 2 MB भन्दा तलको हुनु पर्यो है, हुनु पर्यो। त्यो चाहिँ हामीले यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। त्यसै गरी यहाँनिर रहेको छ, अहिले म अपलोड कसरी गर्ने पनि देखाउँछु, कन्भर्ट गर्ने कसरी गर्ने देखाउँछु, हजुरले सोही अनुसार गर्नु होला। अनि भएछ। अब यहाँनिर रहेको छ ब्याङ्क डिटेल। ब्याङ्क डिटेलमा हजुरले देख्न सक्नुहुन्छ, यहाँ अहिले हामी 4 वर्ष ब्याचलरको गर्न गइरहेको छौँ। 4 वर्ष ब्याचलरको लागि ट्रान्सक्रिप्ट सर्टिफिकेट फिस भने ट्रान्सक्रिप्टको लागि फिस 450 छ। त्यसै गरी प्रोभिजनलको लागि फिस 350, 400 प्लस 350 800 भयो। त्यसैपट्टि यहाँनिर देख्न सक्नुहुनेछ करेक्सन फिस। करेक्सन फिस भनेको चाहिँ अहिले हामी हजुरलाई देखाउँछु, किनभने करेक्सन फिस भनेको कस्तो भने, जस्तै करेक्सन फी भनेको चाहिँ तपाईँको मेरो थर्ड इयरमा नाम मिस्टेक भयो नि, अब त्यो नाम मिस्टेक त छ मलाई थाहा छ, किन before submit the transcript application, जुन ट्रान्सक्रिप्टको लागि जुन हामी एप्लिकेसन सबमिट गर्नुभन्दा पहिला चाहिँ हामीले यदि करेक्सन गऱ्यौँ भने त्यसमा त कुनै इस्यु आउँदैन नि त। तपाईँले मेल जाला यो फिजिकली डकुमेन्ट लिएर आउनुहोस् भन्नुभयो, तर तपाईँको सुरुमै हामीले एप्लाई गऱ्यौँ भने त पछि ब्याङ्कमा लाइन लाग्न परेन नि त है। सो हजुरले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ, करेक्सन फिस। करेक्सन मेरो थर्ड इयरमा नाम मिस्टेक थियो, फोर्थ इयरमा रजिस्ट्रेसन मिस्टेक थियो। अघि हजुरले हामीले देखाएको थियौँ नि, रजिस्ट्रेसनमा 2 हुनुपर्ने ठाउँमा 1 आयो, तर नामको ठाउँमा अम्मल बहादुर खड्का हुनुपर्ने ठाउँमा अम्मल खड्का मात्रै आयो, तर बिडिआर छुट्यो नि त हो। त्यसरी मिडल नेम छुटेपछि मेरो के के चाहिँ करेक्सन गर्नुपर्ने छ, त्यसो पर करेक्सन चाहिँ कति लाग्ने छ त, 100 रुपिस लाग्ने छ। जस्तै मानौँ मेरो फर्स्ट थर्ड इयरको मेरो दुई तिनवटा कुरा के सच्याउनु, नाम सच्याउनु पर्ने छ, रजिस्ट्रेसन सच्याउनु पर्ने छ, त्यसको 100 रुपिसमा भयो, अथवा नाम मात्रै सच्याउनु पर्ने छ भने 100 रुपिसमा भयो। त्यसै गरी फोर्थ इयरमा मेरो रजिस्ट्रेसन सच्याउनु पर्ने छ भने 100 रुपिस लाग्यो, तर अन्य कुरा पनि सच्याउनु पर्ने छ भने त्यही 100 रुपिसमा हुने हाम्रो अहिले सिस्टममा छ है। त्यसै गरी म तपाईँले करेक्सन फी कसरी हुन्छ त्यो देखाउँछु। त्यसै गरी अर्को रहेको छ हाम्रो यहाँनिर डिस्प्याच फिस भनेर रहेको, के डिस्प्याच फी भनेर, डिस्प्याच फी भनेको चाहिँ कस्तो थियो भने हामीले के चाहिँ कन्सेप्ट चाहिँ बिल्डअप गरेको थियौँ भने अब जुन चाहिँ कर्णाली प्रदेश जसरी हामीले रिजनल अफिस छ नि, हामीले काठमाडौँमै ट्रान्सक्रिप्ट प्रिन्ट भए पनि सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयबाट वितरण गर्ने भन्ने एउटा कन्सेप्टको साथ हामीले डिस्प्याच फिस राखेका थियौँ, तर त्यो अनुसार चाहिँ अहिले इम्प्लिमेन्ट हुन सकेको छैन। त्यो चाहिँ किनभने कर्णालीको मान्छे काठमाडौँ किन आइरहनु पऱ्यो ट्रान्सक्रिप्ट लिनको लागि, अथवा नेपालगञ्जसम्म आएको, सुदूरपश्चिमाञ्चलको मान्छे अत्तरियासम्म गयो, पूर्वाञ्चलको मान्छे हाम्रो विराटनगरसम्म गयो भयो, त्यस्तै कन्सेप्टले चाहिँ हामीले डिस्प्याच फी चाहिँ राखेका थियौँ। तर अहिलेको अवस्थामा चाहिँ हामीले यसलाई इम्प्लिमेन्ट गर्न सकेका छैनौँ। यो चाहिँ अहिले हाम्रो नल नै जिरो नै रहनेछ, तर करेक्सन फीको हकमा चाहिँ हामी यहाँनिर चेन्जेस गरेर देखाउनेछौँ। ओके, अब यहाँ हेर्न सक्नेछौँ। यहाँनिर हेर्नुहोस्, यहाँनिर अब हामी जहाँनिर हामीलाई इक्जाम डिटेल राखेका छौँ, यहाँनिर is corrected भनेको छ। Is correct, यदि तपाईँले करेक्ट गर्नुभएको त छैन भन्ने छ नि त। अहिले हामीले कसैको पनि करेक्सन गरेको छैन, किनभने मेरो फर्स्ट इयरमा सबै ठिक छ, फर्स्ट इयरको ब्याकमा पनि सबै ठिक छ, सेकेन्ड इयर रेगुलरमा पनि सबै ठिक छ, तर थर्ड इयरको हकमा चाहिँ के छ यहाँनिर हजुरले हेर्न सक्नुहुन्छ। यहाँनिर अरू सबैमा अम्मल बिडिआर खड्का, अम्मल बिडिआर खड्का, अम्मल बिडिआर खड्का, अम्मल बिडिआर खड्का, तर यो थर्ड इयर रेगुलरको हकमा चाहिँ के छ त अम्मल खड्का मात्रै छ भने मैले यसको लागि नाम करेक्सनको लागि चाहिँ मैले आवेदन दिनु पऱ्यो कि नाम करेक्सनको लागि चाहिँ मैले रिक्वेस्ट गर्नु पऱ्यो। करेक्सन रिक्वेस्टको लागि यहाँनिर हेर्नुहोस् है। यहाँनिर चाहिँ अर्को के छ भने हजुरले यदि सपोज मानौँ है, एकजना कुरा के बुझ्नुहोस् भने मानौँ यहाँनिर मैले इक्जाम डिटेल हाल्दाखेरि मार्कसिटमा एउटा छ तर मैले अर्को राखिदिएँ, त्यो बाई मिस्टेकली हुनसक्छ नि त। जस्तै मानौँ मेरो यहाँनिर रोल नम्बर 1 2 3 थियो, तर मैले यहाँनिर हालिदिएँ मानौँ मेरो रोल नम्बर यहाँनिर 1 2 3 थियो, तर मैले यहाँनिर के अरे 1 2 1 मेरो रोल नम्बर चाहिँ 1 2 3 4 थियो, तर मैले यहाँनिर 1 2 3 मात्रै राखेँ नि त, मेरो रोल नम्बर त यहाँनिर मिस्टेक भयो, किनभने मार्कसिटमा त मेरो 1 2 3 4 छ भने यस्तो बेला हजुरले यहाँबाट गएर करेक्टेड नगर्नु होला, यहाँबाट करेक्टेड गर्ने होइन। यो भनेको चाहिँ यदि तपाईँको मार्कसिटमै मिस्टेक छ भने चाहिँ यहाँनिर करेक्सन गर्ने हो, तर तपाईँले इन्ट्री गर्दा यदि मार्कसिटमै मिस्टेक छ भने मात्रै यहाँनिर करेक्सन गर्ने हो, तर तपाईँले चाहिँ यदि कुरो बुझिन्छ यहाँनिर मैले के चाहिँ भनेँ भने यदि तपाईँले इन्ट्री गर्दा नै मिस्टेक भएको छ भने यहाँनिर डिलिट गरेर रिइन्ट्री गर्नुपर्ने हुन्छ। तर यदि तपाईँको मार्कसिटमा भएको चाहिँ कुरा गलत छ भने चाहिँ अनि तपाईँको मार्कसिटमै गलत छ, मानौँ 1 2 3 मानौँ तपाईँको नाम चाहिँ अथवा के अथवा अन्य कुरा रोल नम्बर मिस्टेक छ भने मार्कसिटमा भएको कुरा चाहिँ तपाईँको सही हो भने चाहिँ हजुरले माथि गएर गर्नुपर्ने हुन्छ है। एकदमै मार्कसिटमै गलत छ भने चाहिँ यहाँनिर आएर गर्ने कुरो बुझिन्छ नि होइन। जस्तै मानौँ अहिले मेरो यहाँनिर चाहिँ रोल नम्बर चाहिँ 1 2 3 4 हुनुपर्ने थियो, किनभने मार्कसिटमा चाहिँ 1 2 3 4 छ, तर मैले चाहिँ गलत हानेर 1 2 3 मात्रै गरेँ भने यस्तो केसमा चाहिँ हामीले डिलिट गरेर फेरि इन्ट्री गर्नुपर्ने हुन्छ। 2077 साल फर्स्ट इयर 1 2 3 4 है। यदि मार्कसिटमा सही छ तर मैले इन्ट्री गर्दा गलत, मार्कसिटमा सही छ तर म इन्ट्री गर्दा गलत गरेँ भने यहाँ डिलिट गरेर फेरि रिइन्ट्री गर्नुपर्ने हुन्छ है। त्यस्तो केसमा बिडिआर खड्का रजिस्ट्रेसन नम्बर यति, इनपुट रेगुलर, कुरो बुझिन्छ है। कुरो बुझिन्छ नि यहाँनिर के भयो भन्ने कुरा। जस्तै मैले अघि मेरो रोल नम्बर 1 2 3 3 थियो, किनभने मेरो मार्कसिटमा चाहिँ 1 2 3 4 थियो, मार्कसिटमै भएको कुरा पनि मैले इन्ट्री गर्दा गलत गरेँ भने यहाँनिर डिलिट, यहाँनिर एक्सनमा गएर डिलिट गरेर फेरि रिइन्ट्री गर्नुपर्ने हुन्छ। तर यदि तपाईँको मिस्टेकै छ मानौँ, जस्तै यहाँनिर हेर्नुहोस् मेरो थर्ड इयरमा यहाँनिर मेरो मिस्टेकै छ नि, किनभने थर्ड इयरमा सबैमा हुनुपर्ने मेरो Ammal BDR Khadka according to registration detail, यहाँनिर हेर्नुहोस् registration detail but तर मेरो यहाँनिर के छ मार्कसिटमा चाहिँ गलत आएको छ कि मार्कसिटमा गलती भए पनि हामीले यहाँनिर चाहिँ गलतै इन्ट्री गर्छौँ, किनभने यहाँनिर इक्जाम डिटेल गलत जे छ मार्कसिटमा जे छ त्यही राख्छौँ। तर अब चाहिँ करेक्सन गर्ने है त, के गर्ने अब चाहिँ करेक्सन गर्ने, कुरो बुझिन्छ। यहाँनिर हामी करेक्सन गर्छौँ, यहाँ हेर्नु त is corrected no छ अहिले। अब एक्सनमा हामी यहाँनिर करेक्सन फर्ममा जुन इयरको करेक्सन गर्ने, यहाँनिर चाहिँ सेकेन्ड अप्सनमा करेक्ट इक्जाम छ, यहाँ करेक्ट इक्जाममा क्लिक गर्छौँ। अब करेक्ट इक्जाममा क्लिक गरिसकेपछि के त यहाँनिर हजुरले दुईवटा सेक्सन देख्न सक्नुहुनेछ, एउटा भनेको ओल्ड इक्जाम डिटेल, अर्को भनेको चाहिँ करेक्टेड इक्जाम डिटेल। कुरो बुझ्नुभयो? एउटा भनेको ओल्ड इक्जाम डिटेल भनेको चाहिँ हामीले अघि मार्कसिटमा जे डाटा थियो त्यो डाटा इन्ट्री गऱ्यौँ नि, मार्कसिटमा जे डाटा थियो त्यो डाटा इन्ट्री गऱ्यौँ, त्यो डाटा यहाँनिर ओल्ड इक्जाम डिटेलमा आउने भयो। अब त्यो मार्कसिटमा भएको त अब मिस्टेक हुनसक्छ नि त, मार्कसिटमा गलत आएको हुनसक्छ नि त, हुनुपर्ने अमल बिडिआर खड्का थियो, अब अमल खड्का भएर जुन आएको डिटेल छ अब त्यसलाई चाहिँ हामीले करेक्सन गर्नु पऱ्यो भने यहाँनिर सक्छ। जस्तो के छ यो एकाडेमिक इयर ठिक छ, थर्ड इयर ठिक छ, रोल नम्बर ठिक छ, रजिस्ट्रेसन ठिक छ, यो इक्जाम टाइप ठिक छ, तर यहाँनिर चाहिँ अम्मल बहादुर खड्का भनेर जुन नाम छ नि, अम्मल बिडिआर खड्का भन्ने ठिक छ, यहाँनिर अम्मल बिडिआर खड्का छुट्याएको थियो नि त, अब किनभने रजिस्ट्रेसन डिटेलमा अम्मल बिडिआर थियो भनेको बहादुर थियो भने अब हामीले यहाँनिर अम्मल बिडिआर भनेर करेक्सनको लागि रिक्वेस्ट गऱ्यौँ। करेक्सनको लागि रिक्वेस्ट गर्दा बित्तिकै पर करेक्सन how much कति आयो यहाँनिर करेक्सन फिस 100 रुपिस एड भएर आयो। अघि 800 थियो, अब यहाँनिर टोटल फी 900 भएर आयो। कुरो बुझिन्छ। अब यहाँनिर हेर्नुहोस् अर्को थियो is corrected, अघि यहाँनिर नो थियो, अब is corrected S भएर आयो। तर यहाँनिर फेरि अम्मल बिडिआर अम्मल बिडिआर अम्मल बिडिआर अम्मल बिडिआर छ, तर यहाँनिर के आयो अम्मल बिडिआर भनेर आएन, किनभने यहाँनिर त हामी म त विद्यार्थी हो नि त, म एज अ स्टुडेन्ट चाहिँ अहिले एज अ स्टुडेन्ट चाहिँ मैले अहिले रिक्वेस्ट गरे हो। जब चाहिँ तपाईँको पछि ट्रान्सक्रिप्ट प्रिन्ट हुन्छ नि, अब ट्रान्सक्रिप्ट प्रिन्ट हुने बेला चाहिँ तपाईँको त्यो जब त्यहाँनिर करेक्सन हुन्छ, करेक्सन जब फाइनल एप्रुभल चाहिँ ट्रान्सक्रिप्ट शाखाबाट जुन करेक्सन हुन्छ, करेक्सन भइसकेपछि मात्रै जुन गोप्य शाखाले पनि गरिदिने कुरा हुन्छ, त्यहाँ करेक्सन ओके भइसकेपछि अनि त्यो अम्मल बिडिआर अम्मल बिडिआर अम्मल बिडिआर अम्मल बिडिआर अम्मल बिडिआर हुन्छ, अनि चाहिँ ट्रान्सक्रिप्ट चाहिँ रेडी टु के हुन्छ प्रिन्टको लागि क्युमा जान्छ है। रेडी टु प्रिन्टको लागि कहाँ जाने भयो त ट्रान्सक्रिप्ट प्रिन्ट क्युमा जाने भयो। कुरो बुझ्नुभयो? रेडी टु केमा ट्रान्सक्रिप्ट प्रिन्ट क्युमा जाने भयो। कुरो बुझिन्छ? ठिक छ। तर हामीले यहाँनिर करेक्सनको लागि आवेदन त दियौँ, तर दिँदा बित्तिकै यहाँनिर चाहिँ के हुँदैन, यहाँनिर रिफ्लेक्ट हुँदैन, किनभने एप्रुभ भइसकेको छैन नि त अहिले है। जब परीक्षा नियन्त्रण कार्यालयले परीक्षा नियन्त्रण कार्यालयको सम्बन्धित ट्रान्सक्रिप्ट शाखा र गोप्य शाखाको सम्बन्धमा जुन एप्रुभ हुन्छ, त्यो एप्रुभ भइसकेपछि यहाँनिर एस त एस नै अहिले नै भइहाल्यो, तर यहाँनिर पछि चाहिँ रिफ्लेक्सन पनि अम्मल बिडिआर खड्का भएर आउँछ। कुरो बुझिन्छ? अब त्यसै गरी थर्ड इयरमा नाम मिस्टेक भयो। त्यसै गरी मेरो फोर्थ इयरको हकमा चाहिँ के थियो भने फोर्थ इयरको हकमा चाहिँ मेरो रजिस्ट्रेसन नम्बर मिस्टेक भएको थियो, 2 हुनुपर्ने ठाउँमा 1 भएको थियो। अब फोर्थ इयरको पनि एकर्डिङली हामी चेन्ज गरेर हेरौँ। यहाँनिर करेक्ट इक्जाममा जाउँ। करेक्ट इक्जाममा गइसकेपछि यहाँनिर हेर्नुहोस्, वास्तवमा हुनुपर्ने मेरो रजिस्ट्रेसन 2 थियो, तर यहाँनिर 1 भएर आयो, किनभने ओल्ड इक्जाम डिटेलमा 1 भएर आयो। अब त्यसै गरी हामी चाहिँ यहाँनिर करेक्टेड इक्जाम डिटेलमा गएर यहाँ हामी करेक्सन गर्छौँ। यहाँनिर मेरो रजिस्ट्रेसन 2 हो, किनभने मेरो यो त गलत एक भएर मार्कसिटमा गलत आएको थियो, त्यो मार्कसिटमा गलत आएको हुनाले हामीले मार्कसिटमा गलत थियो, मार्कसिटमा जे थियो त्यो इन्ट्री गऱ्यौँ। त्यो इन्ट्री गरेको कुरा यहाँ ओल्ड इक्जाम डिटेलमा आयो। ओल्ड इक्जाम डिटेलमा गलतै थियो नि त, हाम्रो गलत हुनैपर्छ, गलत जे छ त्यो इन्फर्मेसन हामी गलतै भएको कुरा चाहिँ इन्ट्री गरिदियो। इन्ट्री गऱ्यौँ, यहाँनिर देखा। अब यो कुराले चाहिँ करेक्सन चाहिँ यो फर्मबाट गर्नुपर्ने हुन्छ। त्यसैले 5-2-1264-1-2025 भएर आएको थियो, तर हुनुपर्ने चाहिँ 5-2-1264-2-2025 भनेको एकलाई 2 बनाउनु पर्ने थियो। हामीले 2 करेक्सन गरेर अपडेट गऱ्यौँ। जब अपडेट गऱ्यौँ अरू सबै मेरो फर्स्ट इयरको ठिक थियो, फर्स्ट पार्सियलको पनि ठिक थियो, त्यसरी सेकेन्ड रेगुलरको पनि ठिक थियो, थर्ड इयरकोमा नाम मिस्टेक थियो, नाम पनि सच्याएँ। तर यो यहाँनिर चेन्ज रिफ्लेक्ट चाहिँ पछि परीक्षा नियन्त्रण कार्यालयको गोप्य शाखा ट्रान्सक्रिप्ट सेवा कार्यालयको सम्बन्धमा जुन एप एप्रुभ हुन्छ अनि मात्र रिफ्लेक्सन देखाउँछ। यहाँनिर चाहिँ मेरो अघि रजिस्ट्रेसन मिस्टेक थियो, रजिस्ट्रेसनलाई पनि करेक्सन गऱ्यौँ। करेक्सन गरिसकेपछि यहाँनिर is corrected यहाँनिर पनि एस देखायो। कुरो बुझिन्छ। अब तलपट्टि यसको पनि 100 रुपियाँ थपिनु पऱ्यो भनेको टोटल करेक्सन फिस भनेको 200 रुपियाँ थप्यो। अघि 800 थियो, 5 450 प्लस 350 800 प्लस 200 करेक्सन गरेर 1000 रुपियाँ आयो। किनभने यहाँनिर हामीले थर्ड इयरको र फोर्थ इयरको सच्यायौँ, थर्ड इयरको 100मा सच्यायौँ, फोर्थ इयरको सच्याएको 100 रुपियाँ लाग्यो। कुरो बुझिन्छ। त्यसै गरी अर्को रहेको छ यहाँनिर supporting document for transcript copy भनेर छ। यहाँनिर हामीले चाहिँ अब सपोर्टिङ डकुमेन्ट चाहिँ हामीले चाहिँ अनलाइनमा राख्नुपर्ने हुन्छ। अनलाइनमा राख्नको लागि मैले यहाँनिर स्क्यान गरेर राखेको छु मेरो, यहाँनिर चाहिँ हेर्न सक्नुहुनेछ। यहाँनिर मैले अहिले यसलाई डिलिट गरेँ। यहाँनिर मेरो first year regular marksheet, first इयरको back, second regular, third regular and fourth regular यहाँनिर मैले चार जुन मार्कसिट राखेको छु। यहाँनिर मैले एउटा टियु रजिस्ट्रेसन कार्ड पनि राख्नेछु। अब मेरो अहिले सबै यो चाहिँ के छ इमेज फर्मेटमा छ। इमेजमा जेपिजीको छन्, कोही पिएनजी छन्, कोही जेपिजी होलान्, यसरी मेरो चाहिँ विभिन्न खाले इमेज फर्मेटमा छन्। तर हामीले त्यहाँ यहाँनिर अपलोड गर्दाखेरि सपोर्टिङ डकुमेन्टमा के अपलोड गर भनेको छौँ भने यहाँनिर चाहिँ त्यो पनि पिडिएफमा हुनु पर्यो, जसको साइज चाहिँ 2 MB भन्दा तल हुनु पर्यो मान्नु। जस्तो अब त्यो मेरा भएका डकुमेन्टलाई चाहिँ मैले के गरेँ, सबै इमेजलाई चाहिँ मैले के गरेँ पिडिएफमा कन्भर्ट गर्छु। अब इमेजलाई पिडिएफमा कसरी कन्भर्ट गर्ने भन्ने इमेज के हुन्छ नि, image to PDF by I love भनेर हाने, I love भनेर हाने, के हाने I love PDF भनेर हाने, के भने image to PDF by I love भनेर मैले इन्टर गरेँ। इन्टर गरिसकेपछि हाम्रो यहाँनिर हेर्नु त I love PDF भन्ने छ। यहाँनिर convert JPG to PDF, image JPG to PDF online भनेर सुरुमै हामीले यहाँनिर अप्सन देखाउँछ। यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि जेपिजी टु पिडिएफ भनेको इमेज टु पिडिएफ कन्भर्ट गर्ने हामीसँग अनलाइन गर्छौँ। यहाँनिर सिलेक्ट जेपिजी इमेज भनेर चाहिँ सिलेक्ट जेपिजी इमेजमा गइसकेपछि यहाँनिर मेरो डाउनलोडमा रहेको छ। डाउनलोडमा रहेका मैले सबै मेरा मार्कसिट तथा रजिस्ट्रेसन कार्ड सबैलाई मैले सिलेक्ट गर्छु। सिलेक्ट गरिसकेपछि ओपन गर्छु। ओपन गर्दा बित्तिकै मेरा भएका मार्कसिटहरू मैले यसरी राख्छु र यसलाई कन्भर्ट टु पिडिएफ गर्छु। मैले भएका मेरा मार्कसिट सबै इमेजमा थिए, त्यो सबैलाई फोटो खिचेर राखेको थिएँ। मैले मोबाइलबाट फोटो खिचेर राखेँ, मोबाइलबाट फोटो खिचिराखेको त्यो सबैलाई चाहिँ मैले के गरेँ, कन्भर्ट गरेँ। कन्भर्ट गरिसकेपछि केमा I love पिडिएफबाट मैले इमेज टु पिडिएफ कन्भर्ट गरेँ। पिडिएफ कन्भर्ट गरिसकेपछि यहाँनिर डाउनलोड पिडिएफमा क्लिक गरेँ। डाउनलोड पिडिएफमा क्लिक गरिसकेपछि यहाँनिर गएर डाउनलोड भयो। डाउनलोड भइसकेपछि यहाँनिर यसरी सबै मेरा मार्कसिटहरू यहाँनिर यसरी देखिनेछन् है। अब यो सबै मार्कसिटहरूलाई चाहिँ मैले यहाँनिर गएर के गर्छु, अपलोड गर्छु। यो मेरो डाउनलोडमा गएर बस्यो होला। यहाँनिर हजुर देख्न सक्नुहुन्छ फर्स्ट इयर रेगुलर भनेर। त्यसरी हामीले यहाँनिर चाहिँ के गर्छौँ भने यहाँनिर हामीले यसरी सपोर्टिङ डकुमेन्ट अपलोड गर्छौँ। कसरी गर्छौँ भने यहाँनिर हजुर हेर्न सक्नुहुनेछ। हजुरलाई हामी यहाँनिर देखाउँछौँ। यहाँनिर हामी सपोर्टिङ डकुमेन्टमा क्लिक गर्छौँ। सपोर्टिङ डकुमेन्टमा क्लिक गरिसकेपछि यहाँनिर हाम्रो डाउनलोडमा रहेको छ। डाउनलोडमा हाम्रो मार्कसिटहरू छन्। यहाँनिर सबै हामीले सपोर्टिङ डकुमेन्ट अपलोड गर्छौँ। सपोर्टिङ डकुमेन्ट अपलोड गरिसकेपछि यहाँनिर I have attach all the supporting document भनेर यहाँ जस्तै हामीले यहाँनिर टाइप गरेर रिमार्क्स राख्यौँ। रिमार्क्स राखिसकेपछि तल यहाँनिर हजुरले देख्न सक्नुहुन्छ 450 प्लस 350, यसै गरी 250, त्यो 200 गरेर टोटल 1000 रुपियाँ रहेको छ। त्यसै गरी अब हामीले यहाँनिर कुन ब्याङ्कको लागि तिर्दैछौँ त है, कुन ब्याङ्कबाट चाहिँ हामी फिस इक्जाम मतलब यसको फिस चाहिँ तिर्दैछौँ त्यो हेर्नेछौँ। यहाँनिर हजुर जस्तै मैले यहाँनिर चाहिँ ग्लोबल आइएमई ब्याङ्क भनेर सिलेक्ट गरेँ। ग्लोबल आइएमई ब्याङ्क सिलेक्ट गरिसकेपछि यहाँनिर म के गर्छु त, सेभ गर्छु। सर्वप्रथम हजुरले के गर्नु होला भने पहिला एकैचोटि पे फी गर्नुभन्दा पहिला हजुरले सेभ गर्नुपर्ने हुन्छ। सेभ गरिसकेपछि यहाँनिर हजुरले देख्न सक्नुहुन्छ ट्रान्सक्रिप्ट रिक्वेस्ट सबमिटेड सक्सेसफुल्ली भनेर छ। यसरी चाहिँ हाम्रो रिक्वेस्ट चाहिँ सबमिट भयो। अब हामीले चाहिँ सेकेन्ड अप्सनमा चाहिँ हामीले के गर्छौँ त, पे फी गर्छौँ है। हजुरलाई म पे फी पनि देखाउनेछु। त्यसै गरी अब हामीले जसरी यहाँनिर गएर पे फीमा क्लिक गर्छौँ, पे फीमा क्लिक गरिसकेपछि यहाँनिर सबमिट गर्नुपर्ने हुन्छ। कुरो बुझिन्छ? सबमिट गरेपछि के हुन्छ हेरौँ है त। सबमिट गरिसकेपछि एउटा क्युआर राख्छ, क्युआर फाल्छ। क्युआर फालिसकेपछि हजुरले चाहिँ के गर्नुपर्ने हुन्छ भने त्यो क्युआरमा चाहिँ हजुरले आफ्नो मोबाइल ब्याङ्किङ, मोबाइल चाहिँ जुन हाम्रो मोबाइल एप्लिकेसन, मोबाइलमा चाहिँ एउटा मोबाइल एप्लिकेसन हुन्छ, त्यो मोबाइल एप्लिकेसन चाहिँ हजुरले अन गर्नुपर्ने हुन्छ। मोबाइल एप्लिकेसन खोलिसकेपछि त्यो मोबाइलको जुनमा गएर जुन क्युआर छ त्यो क्युआरमा चाहिँ हजुरले यसरी क्युआर गर्नुपर्ने हुन्छ। क्युआर गरिसकेपछि यसमा जुन जति पैसा यहाँ हजुरको चाहिँ टोटल हुनु आएको छ त्यो पैसा चाहिँ अटो त्यहाँ आउँछ। अनि हजुरले चाहिँ आफ्नो मोबाइलमा चाहिँ त्यसरी पैसा आइसकेपछि हजुरले आफ्नो मोबाइलको पासवर्ड के अरे पिन हुन्छ नि, 4-5 अङ्कको जुन पिन हुन्छ 4 अङ्कको, त्यो पिन चाहिँ हजुरले राखेर चाहिँ हजुरले के गर्नुपर्ने हुन्छ त, पेमेन्ट गर्नुपर्ने हुन्छ। कुरो बुझिन्छ कसरी गर्ने? अब जब हामीले यहाँ सबमिट गर्छौँ, सबमिट गरिसकेपछि एउटा क्युआर आउँछ। क्युआर आइसकेपछि हजुरले मोबाइल क्युआर गरेर स्क्यान गर्नुपर्ने हुन्छ। स्क्यान गरिसकेपछि तपाईँको त्यहाँनिर पैसा देखाउँछ। पैसा देखाइसकेपछि हजुरले आफ्नो मोबाइलको पिन राखेर चाहिँ हजुरले मोबाइल ब्याङ्किङको पिन राखेर चाहिँ हजुरले के गर्नुपर्ने हुन्छ त, पेमेन्ट गर्नुपर्ने हुन्छ। ओके, अब त्यो हजुरलाई हामी देखाउँछौँ है त कसरी हुन्छ भन्ने कुरा। ओके, यसरी जब हजुरले सबमिट भन्ने बटनमा क्लिक गर्नुहुन्छ अनि चाहिँ यहाँनिर यसले क्युआर देखाउँछ। यहाँनिर देख्न सक्नुहुन्छ कनेक्ट आइपिएस, यहाँनिर हजुरले लगइन गरेर कनेक्ट आइपिएस लगइन गरेर पनि गर्न सक्नुहुन्छ, पेमेन्ट गर्न सक्नुहुन्छ। अर्थात् यहाँनिर जुन हाम्रो टियु यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ नेपाल पेबाट पनि हजुरले गर्न सक्नुहुन्छ, टियु इक्जाम कन्ट्रोलर अफिस भन्ने छ। यहाँनिर हजुरले चाहिँ के गर्नुपर्ने हुन्छ भने हजुरले आफ्नो मोबाइल ब्याङ्किङलाई चाहिँ लगइन गरेर यहाँनिर चाहिँ हजुरले क्युआर गर्नुपर्ने हुन्छ। जब हजुरले क्युआर गर्नुहुन्छ अनि हजुरको मोबाइलमा चाहिँ के देखाउनेछ त, अमाउन्ट देखाउँछ र अनि हजुरले आफ्नो मोबाइल पिन राखेर चाहिँ पेमेन्ट गर्न सक्नुहुनेछ है। हजुरले चाहिँ यहाँनिर पेमेन्ट गर्नुहोस्, हामी हजुरलाई देखाउनेछौँ है त। हजुरले चाहिँ पेमेन्ट गर्नुहोस्, मैले चाहिँ हजुरलाई यो चाहिँ देखाइनँ, हजुरले पेमेन्ट गर्नु होला। यहाँनिर हजुरलाई चाहिँ पेमेन्ट गरिसकेपछि के हुन्छ हामी त्यो कुरा देखाउनेछौँ है त। यसरी हजुरको चाहिँ यहाँनिर पेमेन्ट भइसकेपछि यहाँनिर हजुरले के गर्नुपर्ने, पेमेन्ट हुन्छ। पेमेन्ट भइसकेपछि हजुरले यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर एउटा स्क्रिन आयो, payment successful transcript application submitted successfully भनेर आएको छ। यहाँनिर माथिपट्टि हजुरले देख्न सक्नुहुन्छ, म यहाँनिर हाइलाइट गरेर देखाइदिन्छु। यहाँनिर हजुरले यसरी एउटा मेसेज फाल्छ, payment successful transcript application submitted successfully भनेर आएको छ। हजुरले यसरी चाहिँ आफ्नो सक्सेसफुल्ली आइसकेपछि हजुरले तलपट्टि गएर आफ्नो यहाँनिर प्रिन्ट फर्म छ, यहाँनिर हेर्न सक्नुहुनेछ तलपट्टि गएर। त्यसै गरी हजुरले यहाँनिर हेर्न सक्नुहुनेछ है। त्यहाँनिर यसरी तलपट्टि एउटा प्रिन्ट फर्म भनेर आएको छ, यहाँनिर हेर्नु त, तर तपाईँकोमा पेमेन्ट सक्सेसफुल्ली भयो। पेमेन्ट सक्सेसफुल्ली भइसकेपछि तलपट्टि यहाँनिर हजुरको प्रिन्ट फर्म भनेर आएको छ। हजुरले यसरी प्रिन्ट फर्म गर्नु होला, प्रिन्ट गरेर चाहिँ है हजुरले चाहिँ यहाँनिर यसलाई प्रिन्ट गरेर यहाँनिर जस्तै हजुरको मेरोमा चाहिँ अहिले यस्तो सेभ एज पिडिएफमा राखेको थिएँ किनभने मेरोमा प्रिन्टर थिएन। अनि तपाईँको चाहिँ यहाँनिर यसलाई हजुरले यहाँनिर सेभ एज पिडिएफ भन्ने हुन्छ, यसलाई सेभ एज पिडिएफ गरेर जस्तै मानौँ डेस्कटपमा मैले कहीँ गएर मानौँ डेस्कटपमा लगेर मैले यसलाई my transcript भनेर मैले यसलाई डेस्कटपमा राखेँ। यसरी हजुरले चाहिँ आफ्नो डेस्कटपमा जाने राख्नु भएको छ नि, जस्तै कहाँ गएर मेरो डेस्कटप my transcript भनेर चाहिँ यसरी हजुरले इमेल गरेर अथवा साइबर गरेर कतै गरेर आफ्नो यो प्रिन्ट गरेर चाहिँ अथवा यहाँनिर हजुरले देख्न सक्नुहुनेछ। यहाँनिर रिपोर्ट हेर्नुहोस्, ट्रान्सक्रिप्ट एप्लिकेसन इन्फर्मेसन भनेर चाहिँ यहाँनिर एप्लिकेसन आइडी आएको छ, यहाँनिर ट्रान्सक्रिप्ट एप्लिकेसन इन्फर्मेसन भनेर छ र यहाँनिर हेर्नुहोस् पेमेन्ट सक्सेसफुल अवेटिङ भेरिफिकेसन भनेर चाहिँ देखाएको छ। यहाँनिर सबै तपाईँको राखेको डकुमेन्ट छ, यहाँनिर हामीले देख्न सक्नेछौँ है। यहाँनिर चाहिँ हामीले यहाँनिर हेर्नुला, यहाँनिर चाहिँ हामीले जस्तै थर्ड इयरमा यहाँनिर मैले नाम मेरो अमलबहादुर खड्का थियो, यहाँनिर मैले नाम चेन्ज रिक्वेस्टमा चाहिँ अमलबहादुर खड्का, त्यसै गरी यसमा चाहिँ हाम्रो अमलबहादुर खड्का ठिक थियो। यहाँनिर चाहिँ मेरो चेन्ज रिक्वेस्टमा चाहिँ मैले रजिस्ट्रेसनको लागि चेन्ज गर्न दिएको थिएँ, त्यो चाहिँ हाम्रोमा यसमा रजिस्ट्रेसन देखाएन। त्यो चाहिँ सबै कुराहरू देखाउँछ, किनभने यहाँनिर फिल्डहरू चाहिँ नाम नमिले भएर नाम देखायो, रजिस्ट्रेसन पनि नमिले भएर देखायो, तर किन रजिस्ट्रेसनको हामीले यहाँनिर फिल्ड रिक्वेस्ट गरेका छैनौँ। त्यसै गरी यहाँनिर मैले सपोर्टिङ डकुमेन्ट अपलोड गराएको छु भनेर पनि राखेको छु। यहाँनिर सबै कुराहरू चाहिँ हाम्रो यहाँनिर तलपट्टि राखेको छ। यो कुरा हामीले प्रिन्ट गरेर चाहिँ राख्नु होला। प्रिन्ट गरेर राखिसकेपछि जब चाहिँ तपाईँलाई परीक्षा नियन्त्रण कार्यालयबाट चाहिँ तपाईँको transcript is ready to collect within 10 days अथवा 2 दिन 5 दिन जति दिन भनेर एउटा मेसेज आउँछ, त्यो भनेको दिनमा हजुरले यो प्रिन्ट यसलाई चाहिँ प्रिन्ट गरेर लिएर गएर आफ्नो ट्रान्सक्रिप्ट चाहिँ झिक्न सक्नुहुनेछ, आफ्नो ट्रान्सक्रिप्ट चाहिँ कलेक्ट गर्न सक्नुहुनेछ। कुरो बुझ्नुभयो? आफ्नो ट्रान्सक्रिप्ट कसरी कलेक्ट गर्ने भन्ने कुरा सम्बन्धित ट्रान्सक्रिप्ट शाखामा गएर तपाईँलाई मेसेज आयो, जब मेसेज तपाईँको ट्रान्सक्रिप्ट लिन आउनुहोस् भनेर भन्छ, त्यो मेसेज आइसकेपछि हजुरले यो भाउचर लिएर चाहिँ हजुर के अरे यो चाहिँ हजुरले पेमेन्ट स्लिप छ नि, यो चाहिँ जुन ट्रान्सक्रिप्टको स्लिप छ यो चाहिँ लिएर हजुरले परीक्षा नियन्त्रण कार्यालयको सम्बन्धित ट्रान्सक्रिप्ट शाखा, सम्बन्धित ट्रान्सक्रिप्ट शाखा भन्दा जस्तै बिएले बिएको ट्रान्सक्रिप्ट शाखा, बिएडले बिएडको, बिएससीले बिएससीको, त्यसै गरी अनि बिएको बिए भनेको अन्य जुन जुन हजुरको सम्बन्धित ट्रान्सक्रिप्ट शाखा हो त्यहाँ गएर हजुरले आफ्नो ट्रान्सक्रिप्ट चाहिँ कलेक्ट गर्न सक्नुहुनेछ। अब त्यसै गरी त उसले त ट्रान्सक्रिप्टको लागि आवेदन त दियो, तर अर्को कुरो यहाँनिर चाहिँ एउटा कुरा के चाहिँ छ भने अब म हजुरलाई यसको चाहिँ भिडियो बनाएर एउटा कुरा देखाउनेछु, जसमा चाहिँ मैले यो चाहिँ हाम्रो परीक्षा नियन्त्रण कार्यालयको एडमिन कुराहरू देखाउने। जस्तै मानौँ हजुरको हकमा चाहिँ तपाईँको मार्कसिटमा चाहिँ नाम मिस्टेक छ, तर तपाईँ चाहिँ ओरिजिनल मार्कसिट चाहिने भयो, हामीलाई अब शङ्कास्पद लाग्यो, हामीलाई भन्दा पनि परीक्षा नियन्त्रण कार्यालयलाई चाहिँ त्यस्तो कि शङ्कास्पद लाग्न सक्छ नि त, यो होइन कि केही लाग्न सक्छ मानौँ उदाहरणको लागि, त्यस्तो नहोस्। त्यस्तो लागेको खण्डमा अथवा तपाईँको मार्कसिट तपाईँले पठाएको मार्कसिटहरू राम्रोसँग नबुझिएको खण्डमा अथवा तपाईँलाई कुनै केही कुराहरू लागेर उनीहरूलाई चाहिँ त्यस्तो लागेर चाहिँ तपाईँको ओरिजिनल चाहिँ मार्कसिट लिएर आउनुहोस् है भनेर तपाईँले भन्यो भने तपाईँले चाहिँ परीक्षा नियन्त्रण कार्यालयले के पठाउँछ त, इमेल पठाउँछ। इमेल कसरी आउँछ भन्ने कुरा हामी एकचोटि गरेर हेरौँ। म त्यो कुरा चाहिँ तपाईँले हाम्रो एडमिन प्यानलबाट गर्नुपर्ने हुनाले त्यो चाहिँ देखाउनु, तपाईँ इमेल चाहिँ कसरी आउँछ त्यो चाहिँ देखाउने छु है त। ओके, जब हजुरलाई चाहिँ परीक्षा नियन्त्रण कार्यालयबाट कुनै तपाईँको चाहिँ मिस्टेकको लागि तपाईँले आवेदन दिनुभएको थियो, तर मिस्टेकको लागि तपाईँले करेक्सन गरेर आवेदन दिइसकेपछि पनि हजुरलाई चाहिँ हजुरको चाहिँ त्यसो डकुमेन्टमा चाहिँ केही कुरा नबुझेर हुनसक्छ, अथवा मार्कसिट क्लियर नहुन सक्छ, अथवा डकुमेन्ट क्लियर नहुन सक्छ, अथवा डकुमेन्टमा केही त्यस्तो समस्या देखिन सक्छ, जसले गर्दा तपाईँले परीक्षा नियन्त्रण कार्यालयले इमेल गर्छ। इमेल गरिसकेपछि त्यसमा इमेल गर्नको लागि हजुरको सर्वप्रथम चाहिँ इमेल एकदम एकुरेट हुनुपर्छ, इमेल चाहिँ करेक्ट हुनुपर्छ। इमेल करेक्ट भएन भने तपाईँले पछि इमेल आयो आएन भनेर आउनुभयो भने तपाईँले हामीले हेर्दाखेरि थाहा हुन्छ इमेल मिस्टेक छ भनेर है। तपाईँको इमेल मिस्टेक छ भने सम्बन्धित क्याम्पस अथवा कहाँ गएर हुन्छ, क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय अथवा पनिका बल्खुमा गएर पनि आफ्नो इमेललाई चाहिँ करेक्ट गरेर हेर्नु होला। त्यसै गरी हामी यहाँनिर देखाउन गइरहेका छौँ। यहाँनिर हेर्नु होला, नो रिप्लाई भनेर एउटा परीक्षा नियन्त्रण कार्यालयबाट इमेल आएको छ। इमेलमा के छ, नो रिप्लाई भनेर इमेल आएको छ। यहाँनिर सुरुमा हजुर हेर्न सक्नुहुन्छ, इमेलमा चाहिँ इरर अकर ड्युरिङ भ्यालिडेसन भनेको छ, जुन चाहिँ परीक्षा नियन्त्रण कार्यालयले तपाईँको ट्रान्सक्रिप्ट प्रिन्ट, तपाईँले अघि जुन परीक्षाको लागि के अरे ट्रान्सक्रिप्टको लागि र प्रोभिजनलको लागि आवेदन दिनुभएको थियो, त्यो आवेदन तपाईँको चाहिँ परीक्षा नियन्त्रण कार्यालयले हेऱ्यो। परीक्षा नियन्त्रण कार्यालयले हेरिसकेपछि जब परीक्षा तपाईँको ट्रान्सक्रिप्ट प्रिन्ट गर्न खोज्यो, प्रिन्ट गर्न खोज्दाखेरि यहाँनिर इरर देखायो भने है, इरर अकर ड्युरिङ भ्यालिडेसन भनेर देखायो। Dear Amal Bahadur Khadka, please carry with the third and fourth year regular original marksheet and registration card. त रजिस्ट्रेसन कार्ड त मैले अघि अलरेडी सबमिट गरिसकेको थिएँ, फेरि रजिस्ट्रेसन कार्ड किन माग्यो भन्ने लाग्ला। त रजिस्ट्रेसन कार्ड not clear भनेको छ नि त यहाँनिर कोस्टमा हेर्नुहोस् त, ब्राकेटमा भनेको छ। तपाईँको चाहिँ थर्ड इयरमा चाहिँ अघि नाम बिग्रिएको थियो, फोर्थ इयरमा रजिस्ट्रेसन बिग्रिएको थियो, तर त्यसमा हामीलाई चाहिँ अलिकति केही असहज भएको हुनसक्छ अथवा not clear चाहिँ मैले अपलोड गरेको मार्कसिट जुन थियो नि अघिको, त्यो मार्कसिट चाहिँ क्लियर नहुन सक्छ। त्यसैले चाहिँ हजुरले चाहिँ त्यो थर्ड इयर र फोर्थ इयरको तपाईँसँग भएको ओरिजिनल त्यो मार्कसिट ल्याएर चाहिँ कहाँ आउनुला भने चाहिँ and marks registration card not clear, so submit those document to Panika Balkhu room number 24, के अरे रुम 24 नम्बर होइन, सरी अलिकति रुम नम्बर 24 साइन्स ट्रान्सक्रिप्ट शाखा भनेर भनेको छ है। Thank you भनेर यहाँनिर चाहिँ हजुरले के भनेको छ भने तपाईँको चाहिँ थर्ड इयरको चाहिँ अलि यहाँनिर टाइप गर्दा मिस्टेक भएर जस्तो लाग्यो, ठिकै छ। यहाँनिर चाहिँ हजुरले के मेसेज छ भनेको तपाईँले चाहिँ थर्ड इयरमा चाहिँ के थर्ड इयरकोमा चाहिँ जस्तो तपाईँको अब केमिस्ट्री अथवा फोर्थ इयरमा केमिस्ट्रीको लागि तपाईँ करेक्सन त गरेर तपाईँले पैसा सुइसा करेक्सनको लागि पे गरेर हजुरले हामी चाहिँ करेक्सनको लागि पनि निवेदन त दिनुभयो, तर निवेदन दिए पनि त्यसलाई काम कारवाही गर्दाखेरि त्यसले त्यसको कारवाही अगाडि बढाउँदाखेरि तपाईँको मार्कसिटमा चाहिँ केही समस्या देखिएको छ भनेको चाहिँ तपाईँको मार्कसिट त क्लियर नहुन सक्छ, केही हुनसक्छ। तर तपाईँको मार्कसिटमा चाहिँ के अब त्यस्तो शङ्का भनौँ केही हुनसक्छ, मानौँ उदाहरण हो है, किन तपाईँहरूले त्यसो अन्यथा नलिनु होला, मानौँ त्यस्तो हुनसक्छ। त्यस्तो भएको खण्ड अथवा केसमा चाहिँ ओरिजिनल मार्कसिट भनेको तपाईँको ओरिजिनल मार्कसिट थर्ड इयर र फोर्थ इयरको र रजिस्ट्रेसन कार्ड पनि क्लियर छैन, registration card third year fourth year ल्याएर परीक्षा नियन्त्रण कार्यालय बल्खुको 24 नम्बर शाखा अर्थात् साइन्स ट्रान्सक्रिप्ट शाखामा ल्याएर बुझाउनु होला, धन्यवाद भनेर भनेको छ। यसरी हजुरलाई इमेल आउँछ। यस्तो भइसकेपछि त यदि तपाईँको चाहिँ सबै कुरा ठिक छ, कुनै इस्यु छैन, केही छैन भने त सिधै ट्रान्सक्रिप्ट प्रिन्ट भएर हजुरलाई चाहिँ प्रिन्ट मेल आउँछ, तपाईँको यो transcript is printed please collect within यति डेज भनेर आउला। तर तपाईँको त इरर आयो नि त, यस्तो इरर आएपछि तपाईँले चाहिँ आफ्नो कहाँ जाने त सम्बन्धित जहाँ जहाँ उहाँले जे जे भनेको छ त्यो इन्फर्मेसन अथवा त्यो रिक्वायरमेन्ट त्यो जुन डकुमेन्ट छ त्यो डकुमेन्ट लिएर भनेको ठाउँमा गएर उहाँ तपाईँहरूले सबमिट गरिदिने। अब मानौँ तपाईँले सबमिट पनि गर्नुभयो, सबै कुरा गर्नुभयो भने अब तपाईँको त ट्रान्सक्रिप्ट बन्छ नि त। अब ट्रान्सक्रिप्ट बनिसकेपछि चाहिँ कसरी इमेल आउँछ त्यो कुरा पनि हेरौँ है त। ओके, अब त्यसको लागि पनि हामी हेर्नेछौँ। जब हजुरले चाहिँ त्यहाँनिर तपाईँको जब तपाईँहरूको ट्रान्सक्रिप्ट चाहिँ एकदम रेडी हुन्छ, परीक्षा नियन्त्रण कार्यालयमा जब तपाईँको ट्रान्सक्रिप्ट प्रिन्ट हुन्छ, प्रिन्ट भइसकेपछि त्यहाँबाट एउटा म्यासेज आउनेछ। म्यासेज चाहिँ यस्तो देखाउनेछ, यहाँ नो रिप्लाईबाट आउनेछ, हजुरले देख्न सक्नुहुनेछ। नो रिप्लाईबाट ट्रान्सक्रिप्ट प्रिन्टेड भनेर चाहिँ हजुरलाई इमेल आउन सक्नेछ। जब तपाईँलाई चाहिँ ट्रान्सक्रिप्ट प्रिन्टेड भनेर परीक्षा नियन्त्रण कार्यालयबाट इमेल आउँछ अनि हजुरले यसरी क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरेर हजुरले भित्र गएर हेर्न सक्नुहुनेछ है त। यहाँनिर हजुरले देख्न सक्नुहुनेछ ट्रान्सक्रिप्ट प्रिन्टेड, यहाँनिर हेर्नु देख्न सक्नुहुन्छ ट्रान्सक्रिप्ट प्रिन्टेड भनेर इमेल आएको छ। यहाँ डियर अमल बहादुर खड्का भनेको डियर तपाईँ स्टुडेन्ट, यो transcript and provisional printed, please collect within 10 days, thank you भनेर भनेको छ। यदि तपाईँको चाहिँ अघि उतापट्टि चाहिँ के अघि चाहिँ तपाईँ इरर आएर इरर मेसेज फालेको थियो, त्यसै गरी इरर मेसेज आइसकेपछि तपाईँले चाहिँ त्यस्तो डकुमेन्टहरू लिएर चाहिँ सम्बन्धित शाखामा गएर बुझाउनु पर्ने हुन्छ। र यदि तपाईँको चाहिँ कुनै पनि इस्यु आएन अथवा तपाईँको कुनै पनि समस्या आएन, सिधै तपाईँको कुरा सबै ठिक छ भने यसरी नै सुरुमै तपाईँ के हुन्छ भने ट्रान्सक्रिप्ट प्रिन्टेड भनेर मेसेज आउँछ। ट्रान्सक्रिप्ट प्रिन्टेड मेसेज भइसकेपछि तपाईँको ट्रान्सक्रिप्ट र प्रोभिजनल चाहिँ प्रिन्टेड भइसकेको छ। तपाईँले चाहिँ 10 दिनभित्र चाहिँ आफ्नो सम्बन्धित ट्रान्सक्रिप्ट शाखामा आएर चाहिँ आफ्नो परीक्षा के आफ्नो चाहिँ ट्रान्सक्रिप्ट र प्रोभिजनल चाहिँ लिन सक्नुहुनेछ भनेर चाहिँ यहाँनिर मेसेज गरेको छ, यहाँनिर इमेल आएको छ। यो इमेल आइसकेपछि हजुरले चाहिँ परीक्षा नियन्त्रण कार्यालय बल्खुमा गएर बल्खु सम्बन्धित ट्रान्सक्रिप्ट शाखामा गएर आफ्नो ट्रान्सक्रिप्ट लिन सक्नुहुनेछ। ट्रान्सक्रिप्ट लिन जाँदाखेरि हजुरले चाहिँ अघि हामीले देखाएको जस्तै यो डकुमेन्ट लिएर जानु होला। तपाईँले जुन ट्रान्सक्रिप्ट एप्लाई गर्दाखेरिको जुन डकुमेन्ट रहेको थियो के अरे जुन रिसिप्ट आएको थियो नि तपाईँ ट्रान्सक्रिप्ट एप्लाई गर्दाखेरि, ट्रान्सक्रिप्ट एप्लाई गर्दा जुन रिसिप्ट आएको थियो पेमेन्ट सक्सेसफुल अवेटिङ भेरिफिकेसन भनेर जुन एउटा तपाईँको चाहिँ यो प्रिन्ट भएको थियो सबमिट डकुमेन्ट, त्यो के अरे ट्रान्सक्रिप्ट आवेदन दिँदाखेरि जुन सबमिट गरेको थियौँ नि हामीले, त्यो सबमिट गर्दाखेरि जुन यो एउटा रिसिप्ट आएको थियो, यो रिसिप्ट लिएर चाहिँ हजुरले सम्बन्धित ट्रान्सक्रिप्ट शाखामा ट्रान्सक्रिप्ट प्रिन्ट भएको यो जुन इमेल छ यो इमेल आइसकेपछि त्यो रिसिप्ट लिएर जानुहोला अनि हजुरले चाहिँ आफ्नो ट्रान्सक्रिप्ट पाउन सक्नुहुनेछ है त। त्यसै गरी हजुरले आफ्नो ट्रान्सक्रिप्ट कलेक्ट गर्नुहोला र यसमा हजुरले आफ्नो केही कुरा बुझिएन, यसमा हजुरले आफ्नो केही कुरा जान्न मन छ, केही जिज्ञासा छ भने हाम्रो कमेन्ट सेक्सनमा गएर सोध्न सक्नुहुनेछ, हामी यसको एन्सर दिन प्रयत्न गर्नेछौँ। र यसै गरी हाम्रो यहाँनिर जुन परीक्षा नियन्त्रण कार्यालयले सञ्चालनमा ल्याएको युट्युब च्यानल छ, त्यो युट्युब च्यानलमा गएर पनि हजुरले सम्पूर्ण कुराहरूको इन्फर्मेसन पाउन सक्नुहुनेछ। तपाईँको त्यहाँ रिटोलिङ कसरी गर्ने, जुन लगइन एक्सेस एक नम्बरमा चाहिने भनेको लगइन एक्सेस कसरी बनाउने, त्यसै गरी तपाईँको रिटोलिङ कसरी गर्ने, रिटोलिङ पछाडि तपाईँको ट्रान्सक्रिप्टको प्रोभिजनलको लागि अनलाइन कसरी आवेदन दिने, त्यसै गरी तपाईँको इक्जाम फर्म कसरी अनलाइनबाट भर्ने, त्यसै गरी रजिस्ट्रेसन कसरी अनलाइनबाट गर्ने, सम्पूर्ण कुराको जानकारी हाम्रो युट्युब च्यानलमा त्यहाँ देखाएका छौँ। युट्युब च्यानलमा भिडियो बनाएर अपलोड गरेका छौँ। सोही अनुसार हजुरले सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ, त्यहाँ राखिदिएका छौँ। हजुरलाई चाहिँ मैले प्रत्येक भिडियोमा देखाउने गरेको छु लगइन एक्सेस कसरी बनाउने। अघि मैले सुरुमै पनि हजुरलाई देखाएँ, भिडियोको सुरुमा पनि देखाएँ लगइन एक्सेस कसरी बनाउने, कुन भिडियो हेरेर बनाउने, त्यसको तलपट्टि रिटोलिङ कसरी गर्ने भन्ने छ। हाम्रो यसमा जानको लागि, हाम्रो युट्युब च्यानलमा जानको लागि हजुरले चाहिँ आफ्नो युट्युब एप्लिकेसन खोल्नु पर्ने हुन्छ। युट्युब एप्लिकेसन खोलिसकेपछि युट्युबको सर्च बारमा जाने, युट्युबको सर्च बारमा गएर OCOE type गर्ने। यहाँ मेरो स्क्रिनमा देखाएको छ नि, यहाँनिर हेर्नु त, यहाँनिर OCOE छ नि, OCOE भनेको office of the controller of examination. यस्तै OCOE search गर्ने, OCOE search गरिसकेपछि office of the controller of examination भनेर युट्युब च्यानलमा सुरुमा देखाउँछ। त्यसमा गएर हजुरले क्लिक गर्नुभयो भने भित्रको भिडियोजमा जानुलाई भिडियोजको अन्तिमतिर राखेका छौँ हामीले लगइन एक्सेस कसरी बनाउने, रिटोलिङ कसरी गर्ने, रजिस्ट्रेसन गरेको कसरी गर्ने, परीक्षाको आवेदन फार्म कसरी भर्ने कुरा सम्पूर्ण कुराको जानकारी त्यहाँ देखाएका छौँ भने त्यसै गरी यो चाहिँ अब माथितिर रहने चाहिँ यो चाहिँ ट्रान्सक्रिप्ट अनलाइनबाट कसरी एप्लाई गर्न सकिन्छ, प्रोभिजनलको लागि पनि अनलाइनबाट कसरी एप्लाई गर्न सकिन्छ, एप्लाई गरिसकेपछि केही इरर आयो भने परीक्षा नियन्त्रण कार्यालयबाट इमेल कसरी आउँछ, त्यसै गरी केही हामीले ट्रान्सक्रिप्टमा चाहिँ केही समस्या नआए सबै कुरा मिल्यो भने प्रिन्ट भएपछि कसरी चाहिँ इमेल आउँछ भन्ने कुरा सम्पूर्ण कुराको जानकारीलाई समेटेर हामीले आजको यो भिडियो बनाएका छौँ। र यसमा चाहिँ यदि हजुरले अझै पनि केही कुरा बुझ्नुभएको छैन, केही कुरा जान्न मन छ भने हाम्रो कमेन्ट सेक्सनमा गएर सोध्नुहोला, हामी त्यसको एन्सर दिन प्रयत्न गर्नेछौँ। धन्यवाद, thank you.